जुन ग्रुपलाई आज रिसोर्ट दिएको छ, जुन सरकारको अवधि अझै 3 वर्षभन्दा बढी छैन, वैधानिकता उहाँको 6 वर्ष छ, त्यो रिसोर्टको विषयमा दिएको थियो, त्यो रिसोर्टलाई आज त्यो दियो सरकारले। सरकारका मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मान्य अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साक्षी राखेर भन्छु, त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छ? छैन। किन दिँदैन भने त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेका सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ।
माननीय रमेशजंग रायमाझी, समय 7 मिनट।
5वटा कुरा सम्मानीय सदनमा राख्न चाहन्छु। लोकतान्त्रिक प्रक्रियाबाट बनेको संसदको अङ्ग राष्ट्रिय सभा लोकतान्त्रिक अधिकार हनन गर्ने विधेयकलाई समर्थन गर्दै जाने कि हुन्न भन्ने साहस गरेर राष्ट्रिय सभा कसैको रबर स्टाम्प होइन भन्ने सन्देश दिने हो, पहिलो कुरा। दोस्रो, नेपाल विशेष सेवा सम्बन्धी विधेयकले नागरिकको व्यक्तिगत फोन ट्यापिङ गर्न पाउने सम्मको अधिकार सरकारलाई दिँदैछ। हिजो राजा ज्ञानेन्द्रले कु गरेर मोबाइल बन्द गर्दा बेठिक, आज जनताको फोन ट्याप गर्न नपाउने विधेयक ल्याएर नयाँ महाराज बन्न खोज्ने कसरी ठिक हुन सक्छ? सम्मानित अध्यक्ष महोदय, सामाजिक सञ्जाललाई सभ्य र सकारात्मक कसरी बनाउन छलफल गर्न सकिन्छ, तर सूचना प्रविधि विधेयक फेसबुक, ट्विटर आदि कसैले कसैलाई 2-3 पटक जिस्कायो भन्दैमा 5 वर्ष जेल बस्नुपर्ने व्यवस्था निरङ्कुश पञ्चायतभन्दा अझ निरङ्कुश हुन्छ कि हुँदैन? सम्मान्य अध्यक्ष महोदय, विधेयक भन्छ सामाजिक सञ्जाल दर्ता गर्नुपर्छ, दर्ता नगरे सञ्चालनमा रोक लगाइनेछ। फेसबुक ट्विटरका लागि एकदमै सानो बजार नेपाल, दर्ता हुन नआए राम्रो आएनन् भने के तिनलाई बन्द नै गर्ने हो? यसबारे सरकारको स्पष्ट धारणा के छ? फेसबुक ट्विटर बन्द गर्न सक्ने कानुन बनाए के सरकार यो सोध्दछ कि आफ्नो असन्तुष्टि राखिरहेका युवाहरू कलम भाँच्न र मुख बन्द थुन्न सकिन्छ? यो सम्मानित सदन मार्फत नेपाली युवाहरूलाई सोध्न चाहन्छु, सरकारले मुखमा लगाम लगाइदिइसकेपछि त्यसको विरोधमा सोच्ने र बोल्न खोज्ने, लगाम लगाउन अघि नै फेसबुक बन्द गर्न खोज्ने षड्यन्त्र मुर्दाबाद भनेर समयमा बोल्ने। यति मात्र होइन सम्मान्य अध्यक्ष महोदय, सङ्घीय संसदको अधिवेशन बोलाइयो। आज एक महिना सङ्घीय संसदको अधिवेशन बोलाएको आज एक महिना पनि बढी भयो। संसारका मान्छेहरू अचम्मित भएका छन्। प्रतिपक्षले सदन बहिष्कार गरेको छैन, सदनको कारबाही स्थगित गरेको छैन। प्रतिपक्षले सत्तापक्षको कारणले आज प्रतिनिधि सभाको बैठक सूचना टाँसेर बारम्बार अवरोध गरिरहेको छ। के यो संसदको गरिमाको औचित्यता थिएन भने किन सरकारले राष्ट्रपतिलाई सिफारिस गरेर सदन बोलाउने काम गरियो? यदि औचित्यता थियो भने त्यो तुरुन्त खोलिनुपर्छ। यसरी संसद जनताको मौलिक हक अधिकारको कुराहरू उठाउने सदनको काम कारबाही बन्द गर्ने अधिकार कसैलाई छैन। त्यसकारण यदि यो अर्को बैठक राष्ट्रिय सभाको अर्को बैठक बस्दासम्म यो प्रतिनिधि सभाको बैठक खोलेन भने एउटा राष्ट्रिय सभाको जनप्रतिनिधिको हैसियतले मैले यो सदन बहिष्कार गरेर बहिष्कार गर्न अगाडि उभिनुपर्ने, यो सदनको कारबाही अगाडि बढ्नलाई नदिन रोक्ने अवस्था पनि मैले चाल्नुपर्ने स्थिति नआओस्। सम्माननीय अध्यक्ष महोदय, त्यसकारण आज हाम्रो प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ। प्रधानमन्त्रीको निवास हो बालुवाटार, प्रधानमन्त्रीको कार्यालय होइन बालुवाटार। प्रधानमन्त्रीले बालुवाटारबाट सिंहदरबार आउन छोडिसक्नु भएको छ। सिंहदरबारको आवश्यकता परेन भने सिंहदरबारमा ताला लाउने हो कि हिजो प्रधानमन्त्री आज त्यो सुत्ने ठाउँमा मिटिङ गर्ने, सुत्ने ठाउँमा भेटघाट गर्ने अनि त्यो ठाउँमा कार्यालय बनाउने हो कि सिंहदरबारलाई कार्यालय स्थापित गर्ने हो? हाम्रो प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय कहाँ छ आज? हरेक मान्छे बालुवाटार सुत्ने ठाउँमा प्रधानमन्त्रीलाई सुत्ने ठाउँमा भेट्न जानुपर्ने अवस्था भयो कि प्रधानमन्त्रीले राजनीति गर्दाखेरि बाल्यकालदेखि लाएका वस्त्रहरू अब प्रधानमन्त्री कार्यालयमा ल्याएर प्रदर्शनीमा राख्ने हो सिंहदरबारको प्रधानमन्त्री कार्यालय? होइन भने प्रधानमन्त्री आउनु पर्यो र उहाँ बालुवाटारका ती चार दिवारीभित्र बसेका उहाँका सल्लाहकारहरू, उहाँका सहयोगीहरू हिजो पञ्चायती व्यवस्थाभित्र भूमिगत गिरोहले जसरी चिनिन्थे ती खालका मान्छेहरूले उहाँलाई घेरेर बाहिर सारा ठिक छ प्रधानमन्त्रीज्यू, तपाईँले गरेका कामहरू सारा विकास भइसक्यो भन्ने र उहाँलाई ब्रिफिङ गर्ने र उहाँ त्यही अनुसार त्यही शैलीमा गर्ने। म प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, म प्रधानमन्त्री हुनुभन्दा अगाडि काठमाडौँमा धुलै धुलो थियो, म प्रधानमन्त्री भएको एक वर्षभित्रमा काठमाडौँको धुलो हरायो भन्नुभयो। प्रतिनिधि सभाको एकजना माननीय रङ्गमती शाहीले प्रधानमन्त्रीज्यू तपाईँ कालो गाडीको सिसामा गरेर बसेर हिँडेर थाहा हुँदैन, तपाईँ मेरो स्कुटरमा चढेर एक घन्टा हिँड्नुहोस्, काठमाडौँको धुलो समाप्त भयो कि छ भनेर सम्म आवाज उठाउनु पर्ने दिन आयो। आज प्रधानमन्त्री केही गिरोहहरूको घेराभित्र हुनुहुन्छ, त्यो गिरोहको कारणले आज प्रधानमन्त्री सारा देशभरि विकास भयो भनेर त्यो गिरोहले भनेको कुरामा विश्वास राखिराख्नु भएको छ। सम्मान्य अध्यक्षज्यू, हामीले एउटा सम्मान्य प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री भएर चिन्न चाह्यौँ, तर उहाँ आफूलाई प्रधानमन्त्री भन्दा एउटा कुनै विदेशी कुनै व्यावसायिक संस्थाको एक्जिक्युटिभ डाइरेक्टर, कार्यकारी अध्यक्ष भन्न रुचाउन खालको त्यो संस्थालाई फाइदा गर्ने, यो देशलाई फाइदा गर्नुभन्दा, यो मुलुकलाई फाइदा गर्नुभन्दा त्यो संस्थालाई फाइदा गर्ने बाटोमा प्रधानमन्त्रीज्यू लागेको देख्छु मैले आज। प्रधानमन्त्रीज्यू एउटा गोकर्ण रिसोर्टको विषयलाई लिएर एउटा यो यति ग्रुपसँग एकदम उहाँको संलग्नता, मित्रता धेरै देखियो। जहाँ आज उप प्रधानमन्त्री रक्षा मन्त्रीले बसेर म कसैलाई केही भन्न चाहन्न, साथीहरूमा भ्रम परेछ भनेर सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो होइन। जुन ग्रुपलाई आज रिसोर्ट दिएको छ, जुन सरकारको अवधि अझै 3 वर्षभन्दा बढी छैन, वैधानिक त उहाँको 6 वर्ष छ, त्यो रिसोर्टको विषयमा दिएको थियो, त्यो रिसोर्टलाई आज दियो सरकारले। सरकारका मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मान्य अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साथी राखेर भन्छु, त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छ? छैन। किन दिँदैन भने त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेका सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ। सम्मान्य अध्यक्ष महोदय, आजसम्म मैले अलिकति बढी समय मागेको थिइनँ, 1 मिनट अलिकति समय अलिकति माग्न चाहन्छु र यिनै कुराहरू राख्दै अन्तमा म एउटा ठुलो दुर्घटनाबाट बचेर पुनर्जीवन पाएको छु र मलाई मेरो स्वास्थ्य लाभको लागि शुभकामना दिने मेरा पार्टीका नेताहरू, शुभचिन्तकहरू, माननीयज्यूहरू सबैलाई र त्यो मेरो उपचारमा संलग्न हुने डाक्टर रोहित पोखरेल र अरूको टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले प्रजातन्त्रको लागि अनवरत रूपमा लागेको मान्छे पुनर्जीवन प्राप्त गरेको ठानेको छु र यो प्रजातन्त्रको लागि र देश र जनताको लागि यो जीवन समर्पण गर्नेछु भनेर यो सदन मार्फत देश र जनताप्रति र यो सदन मार्फत जानकारी गराउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।